Everyone, I'm Nissank Shrestha. Welcome to the new video. So आज चाहिँ तपाईहरुलाई थाहा भयो होला हैन, मैले चाहिँ मेरो हेलमेटको कोटिङ गर्न लागेको, सेरामिक कोटिङ चाहिँ हैन, त्यो अटोबेलमा के हुन्छ टेफ्लोन कोटिङ भनिरहेको थिएँ हैन। सो हेलमेटमा टेफ्लोन कोटिङ गर्न लागिरहेको छु, किन भन्दाखेरि मेरो पहिलाको हेलमेटमा चाहिँ हैन कलर फेड भयो क्या, नियोन कलरको थियो हैन। सो एक्सिसको त्यो कलर फेड भएको, सो तिनीहरूमा अलिकति राम्रो देख्दैन कलर फेड भयो भने, त्यही भएर मैले यसपालि ब्ल्याक कलरको लिएको छु। अनि अस्ति मैले नयाँ हेलमेट किनेको थिएँ नि त, सो नयाँमै अलिकति कोटिङ गरेर राखौँ अनि राम्रो देखिन्छ, साइनी पनि देखिन्छ होइन। कस्तो साइन हुन्छ भनेर मैले त्यहाँनिर गएर पनि टक्कै भनिदिन्छु, अनि टेफ्लोन कोटिङको बारेमा पनि टक्क भनिदिन्छु होइन। अनि त्यसपछि अटोबेलमा हो, सो अटोबेलमा गएर एउटा राम्रो लाग्यो भने सस्तोको अलिकति ग्लोभ्स पनि हेर्नु छ होइन। अलिक महँगो ग्लोभ्स चाहिँ अहिले अलिकति बजेटले भइरहेको छैन, तपाईँहरूलाई थाहा नै होला, अहिले धेरै कुराहरू भइरहेको छ मलाई होइन। चाहिँ यो मेरो होइन, तपाईँहरूलाई थाहा छ होला, पछाडि स्पोइलर पनि छ, सो त्यही भएर अलिकति दामी लुक्स आइरहेछ होइन। यसको अब आज टलक्क ला टल्किने भयो यो आज हेलमेट। सो मेरो बाइक त्यही भयो होला, थाहा नै छ। सो गाइस अब एकचोटि हेलमेटमा भेटौँ है त फेरि। Okay guys, we're back on the road होइन, टक्क लाएर अब यहाँबाट कता उता चाबेल जानु पऱ्यो सुरुमा होइन, अनि अटोबेलमा त्यहाँनिर जानु छ काम भनेको आज। अनि त्यहाँनिर हाम्रो सन्दु दाइलाई पनि भेट्नु छ। अनि यो ब्रेक सेक हिजो बनाएर ल्याएँ नि त मैले होइन, सो ब्रेक टक्क लाएर लागिरहेको छ पछाडिको होइन, दामी लागिरहेको छ लाग्नु त। अनि अगाडिको चाहिँ बरु अलिकति यो के अरे ओइल कम भएछ क्या अगाडिको ब्रेक ओइल होइन, अनि त्यही भएर हल्का थिच्नुपर्ने भएको छ भन्नाले ब्रेक लाग्नु त लागिरहेछ, बट यो पछाडिको चाहिँ टुक्को थिच्ने बित्तिकै हुन्छ नि त होइन, अनि अगाडिको चाहिँ हल्का यतिको थिच्ने पछि चाहिँ हुन्छ क्या यसरी होइन। सो त्यो भयो क्या। अनि यो दुइटै अब एकचोटि फ्लस गरेर अनि ब्रेक ओइल स्रेक ओइल सबैमा फुल हान्नुपर्छ होइन, अगाडिको पछाडिको, अनि त्यो छ। अनि अर्को भनेको ग्लोभ्स किनेकै छैन मैले अस्ति नदेखि होइन, त्यो एक्सिडेन्ट भएकोदेखि। अनि एउटा अब दामी खालको ग्लोभ्स किनिदिउँ न त भन्ने सोचिरहेको थिएँ क्या म होइन, हुन्छ नि त्यो अलिकति जस्तो भए पनि त्यो कति अलि महँगै लिँदो रहेछ फेरि होइन, 4-5 हजारदेखि माथि मात्रै आउँदो रहेछ ग्लोभ्स पनि फेरि होइन हेलमेटकै प्राइसमा। सो अब के गर्नु होइन, पहिला त मैले हुन त 500को ग्लोभ्स लगाइरहेको थिएँ, तपाईँहरूलाई किन ढाँट्नु होइन, तर चल्छ काम त होइन, अलिकति चल्छ, तर मेरो यो कान्छी औँला अहिलेसम्म यस्तै छ नि त है, अनि अहिलेसम्म अलिकति राम्रोसँग त्यति के गर्नुभएको छैन क्या। सो अलिकति राम्रो ग्लोभ्स लगाएको भए त मेरो कान्छी औँला अलि राम्रोसँग बचिन्थ्यो कि भन्ने कुरा हो कि। यहाँनिर काटेर होइन, यहाँनिर काटेको थियो नि त त्यतिखेर, अनि यो काटेपछि अहिले पनि स्टिल अलि राम्रोसँग सिधा ओभर सिधा हुँदैन क्या, अनि चलाउनलाई अलिकति नर्मल्ली चल्दैन भनौँ, चल्न त सबै चलिरहेछ होइन इजिली, अनि त्यसै अलिकति नर्मल्ली चल्दैन भनौँ न, हल्का यसलाई छुट्टै छुट्टै फिल हुन्छ यो चलाउँदाखेरि, धेरै भइसक्यो होइन अहिलेसम्म। सो यो हातको औँलीहरूको चाहिँ अलिकति धेरै टाइम लाग्दो रहेछ क्या रिकभर हुनलाई। सो त्यही भएर अलिक राम्रै ग्लोभ्स ल्याइदिउँ भने अब हेरौँ होइन, अब त म त्यसरी चलाउँदा पनि चलाउँदिनँ, हेरौँ के हुन्छ। पेट्रोल पनि हाल्नु छ अहिले, पेट्रोल पनि हालेर जानु पर्ला जस्तो छ। कस्तो धुलो उडायो अरे गाडीले, ओभरटेक हान्नु पऱ्यो भने पेट्रोल हाल्नु थियो, तेरिका छुटिहाल्यो नि त, अब केही छैन, भरे आउँदाखेरि हाल्दा नि हुन्छ। कस्तो कुदार लिएर गएको हो दाजुले, हो दाजुले, ल बाजेले पनि कस्तो कुदार लिएर गएको, सबैजना राइडर राइडर। कस्तो बाटो पनि कस्तो छ हो, मलाई अटोबेलको बाटो चाहिँ थाहा छैन क्या होइन। सो त्यही भएर त्यहाँ हाम्रो समुदायलाई भनेको कहाँ पुगिसक्यो यार बुढा, ढिलो भयो भनेर। यतापट्टि हो वासिङ सेन्टर पो हो नि त,
हेलमेटको काम
हेलमेट कोटिङ गर्नुपर्ने थियो क्या।
के गर्नुपर्ने?
हजुर
भोलि आज छोडिदिनु भयो भने भोलि आएको मान्छे।
ए मान्छे छ,
राम्रो छ त हेलमेट, के कोटिङ गर्नु पर्यो भने क्या?
हेलमेट यही छोडिदिएको छ, अब भोलि आउनु भनेको छ। सो यो आज चाहिँ अब त्यही 1-2 दिन लाग्छ होला नि त होइन यो हेलमेट कोटिङ गर्नलाई। कति एक्ज्याक्टली त्यो 24 आवर्स जति लाग्छ होला होइन आन्टी?
भोलि तपाईँ बेलुका यति बेला भन्दा अलिक बेलुकातिर आउनु, हल्का सुक्नुपर्छ।
बेलुकातिर आउँदाखेरि हुन्छ। हजुर। सो कि आज कति बजी हामी 1-2 बजी होला होइन दाइ?
त्यसै भयो।
हाम्रो दाइ चाहिँ मिस्टर सन्दु सबैलाई थाहा नै छ।
हजुर।
ल अहिले हामी जान्छ है त। ल गाइस टक्क लाएर हामी चाहिँ अहिले यहाँनिर हाम्रो मिस्टर सन्दु दाइसँग खाना खाँदैछौँ। दाइ हेलो भनिदिनु त ल यता।
सही हो, सही हो।
ल खाजा खानु लागेको होइन। अब हामीले त्यहाँनिर हेलमेट चाहिँ त्यहाँ छोडेर आयौँ त्यही कोटिङ गर्नलाई, अनि अब भोलि आउनु भनेको छ।
अब हेलमेट
सो ग्लोभ्स पनि भोलि नै हेर्छु म होइन, के हुन्छ कस्तो हुन्छ। भोक लागिसक्यो, अब भोक चाहिँ लागेको कुरा पहिला खानु पऱ्यो हो कि दाइ भन्नु त।
सही हो, सही हो।
ल दाइको सर्ट फर्ममा टक्क लगाएर हाम्रो दाइको च्यानलको नेम भनिदिनु त दाजु।
मेरो च्यानल चाहिँ मिस्टर सन्दु च्यानल हो होइन। मेरो युट्युब च्यानल चाहिँ मिस्टर सन्दु हो। चट्टसँगले
आज हामी खाजा खानु लाग्यो। ल दाइको युट्युब च्यानलमा दाइको नेम मिस्टर सन्दु छ, टक्क लगाएर सेकेन्ड ह्यान्ड बाइकहरू होइन दाइ।
आज चट्ट नेसाङ श्रेष्ठले आज युट्युबबाट पैसा निकालेर चट्ट यहाँ ट्रिट हान्दैछ है।
के हो यो
पूर्वेली
पूर्वेली? पूर्वेलीमा ल मिठो मोमो खाइयो आज। ल गाइज अघि हामीले त्यहाँनिर हेलमेट चाहिँ त्यहाँनिर छोडेर आयो, तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। त्यही भएर मैले यस्तो हेलमेट लगाएर छु। सो अब यहाँनिर स्ट्याप सिस्ट्याप केही पनि छैन होइन। सो अब भ्लग मोटो भ्लग गर्न चाहिँ मिल्दैन। सो केही भयो भने म बाटोमा देखाइहाल्छु। सो आज चाहिँ घर जान्छु होइन, यहाँ खासा चाहिँ खायो दाइ र मैले टक्क लाएर। भ्लग अब भोलि कन्टिन्यू हुन्छ है त गाइज, भोलि आएर म देखाइदिन्छु कस्तो साइन भइरहेको छ। अनि ग्लोभ्स पनि भोलि नै लिनु पर्ला जस्तो छ। ल guys, see guys tomorrow. Okay, so this is the next day. हल्का टाउको दुखिरहेको छ। सो अब अरू के पनि भन्दिनँ, म सिधै बाइकमा भेटौँ है त गाइज।
1 hour later.
यहाँनिर हाम्रो यो हेलमेट रेडी भइसकेको रहेछ होइन, दामी टल्किरहेको छ। कस्तो टल्किरहेको छ दाइ भनिदिनु त।
अक्खा अक्खा मक्खन मक्खन
अखा छ है, मक्खन छ। अब यसको अब फाइदाहरू चाहिँ हाम्रो अहिले यहाँनिर म एकैछिनमा भनिदिन्छु न है। यहाँ अङ्कललाई अलिकति लाज लाग्छ अरे, तर यस्तो दामी टल्किरहेछ होइन चारैतिर। म देखाइदिन्छु अहिले पछि पनि टक्क लाएर। साइनिङ प्लस अब यसको स्क्र्याचेसहरूबाट नि हल्का बचिन्छ अरे होइन, माइनर स्क्र्याचेसहरूबाट। अनि यो कलर मलाई चाहिँ मेन चाहिने भनेको कलर हो, कलर चाहिँ राम्रोसँग टिकोस् भनेर हो नयाँ हेलमेट होइन। हजुर
सेकेन्डमा तपाईँको डायमन्ड कोट हुन्छ, डायमन्ड कट, लास्टमा तपाईँको व्याक्स हुन्छ यो होइन। अनि त्यसपछि हामीले फेरि एउटा अब आफ्नो कस्टमरको लागि स्पेसल मैले फेरि एउटा हाम्रो बटन हुन्छ एउटा सानो एक्स्ट्रा साइनको लागि, त्यो एउटा हुन्छ यो एक्स्ट्रा साइनको लागि बडी पलिस भन्नाले मैले तपाईँको लागि एक्स्ट्रा यो फेरि युज गरेँ मैले।
हजुर त्यही त अघि सो यसबाट हाम्रो हुने फाइदाहरू
यसलाई हामीले टेफ्लोन कटिङ भयो, यसले भनेपछि युभी प्रोटेक्सन हो।
हजुर घाम पानीबाट
अब भन्दाखेरि युभीबाट प्रोटेक्ट गर्छ होइन, कलर फेड हुन दिन्न। सेकेन्ड चिज कस्तो हुन्छ भने मान्छेको दिमागमा एउटा हामी स्क्र्याच फ्री भन्छौँ नि, स्क्र्याच फ्री हुन्न यो कहिले पनि।
जस्ट माइक्रो स्क्र्याचेसहरू।
माइक्रो स्क्र्याचेस भन्नाले हेरी टाइप स्क्र्याचेस, त्यसलाई मात्रै यसले प्रोटेक्ट गर्छ।
हजुर
त्यसमा पनि अब तपाईँ धुलो हाल्नु अनि पुछ्दाखेरि त स्क्र्याच हुन्छ, तर धुलोलाई तपाईँले ब्लो गर्नु पऱ्यो, त्यसपछि पुछ्दाखेरि हल्का कपडाले गर्दाखेरि फेरि तपाईँको एज it is नै हुन्छ। यो पानी परे पनि तपाईँको साइनिङ जान्न, पानी पर्दाखेरि तपाईँले त्यति बेला पुछ्ने होइन, यसलाई ड्राई गरेर अनि त्यसमा पुछ्दैन, फेरि as it is same shine हुने।
ओके। ल यसको फाइदाहरू भनेको हाम्रो त्यही युभीतिर।
युभी प्रोटेक्सन अनि यो तपाईँको एसिड रेन हुन्छ,
हजुर हजुर
यस्तै यस्तैले बचाउने यसले।
हजुर कलर फेड हुन दिनु, कलर फेड हुन दिनु।
कलर फेड हुने,
सो अर्को भनेको साइनिङ आउने भइहाल्यो।
shining,
तपाईँहरूले सुन्नु पनि हाल्नुभयो होला। सो म एकचोटि सर पनि भनिदिन्छु टक्क लाएर। अब यो हाम्रो यसलाई चाहिँ टेफ्लोन कोटिङ भन्दो रहेछ यो। अब यसमा चाहिँ के के हुन्छ अरे भने सुरुमा रबिङ हुन्छ होइन, टक्क लाएर यहाँनिर भएको यहाँनिर rubbing, अनि त्यस पछाडि हुन्छ हाम्रो
rubbing, then diamond cut, then car body wax.
diamond cut यो भयो। त्यस पछाडि कार्बोडी वाक्स, यो माथि चाहिँ हल्का व्याक्सको लेयर छ। अनि यसबाट हुने फाइदाहरू भनेको पनि त्यही नै हो। अब तपाईँको साइनिङ त हल्का राम्रोसँग आउने भइ नै हाल्यो होइन। सो नयाँ हेलमेटहरूमा गर्दाखेरि चाहिँ तपाईँको अब कलर हल्का प्रोटेक्सन हुने भयो होइन। सो कलर प्रोटेक्सन मेन चाहिँ मलाई त्यसकै लागि हो। अब एक दुई वर्षपछि अरू हेलमेटहरूमा चाहिँ कलर फेड भयो क्या मेरो पुरानो हेलमेटमा, त्यही भएर मैले यो कोटिङ गरेको, यो रबिङ होइन।
हजुर रबिङ हो
सो यहाँनिर हाम्रो लाइभ पनि हुनु लागेको छ। सो Live demo.
डेमो होइन त।
So मैले भनेको चाहिँ अघि यसमा अब साइनिङ आउने भइ नै हाल्यो। मेन भनेको मलाई चाहिँ कलर फेडको चिन्ता थियो, त्यसकै लागि गरेको हो मैले मेन चाहिँ। अब स्क्र्याचेसहरू त त्यस्तो धेरै मेरो हेलमेटमा आउँदा पनि आउँदैन, पुरानो हेलमेटहरूमा त्यस्तो धेरै देख्ने स्क्र्याचेस त छैन होइन। माइनर स्क्र्याचेसहरू गर्न दिँदैन भनेको अब
फर्स्ट स्टेप हुन त यो वेट गरेर लाउने चिज हो होइन, कमसेकम 2-3 घन्टा लाग्छ एउटा हेलमेट
हजुर यत्तिकै पनि थाहा हुन्छ क्या अहिले यो गरेको ठाउँ र नगरेको ठाउँ कस्तो हुन्छ भनेर।
थाहा हुन्छ। त्यही भएर मैले यो पुरानो हेलमेट युज गरेँ।
यो डायमन्ड कट होइन, यो डायमन्ड कट यत्तिकै कस्तो सानो आइसक्यो।
डायमन्ड
हेर्नु त अहिले यसको त इन्टरभल त खासमा अलि धेरै टाइम हुन्छ होला होइन,
कमसेकम 2 घन्टा लाग्छ।
2 घन्टा एउटा स्टेपबाट अर्को स्टेपमा होइन, इन्टरभल। अहिले त हामीले जस्ट डेमोको लागि।
छोड्नुपर्छ कि अब जस्तो मैले फर्स्ट लगाएँ त्यसलाई आधी घन्टा छोड्नु पऱ्यो, सेकेन्ड आधी घन्टा, त्यसपछि गरेर त्यसपछि हामीले रबिङ गर्ने स्टार्ट गर्छौँ।
त्यही त यहीँनिर देखिहाल्छ नि, यो कस्तो छुट्टै खालको साइन आएको छ कि त यसमा है। यसमा यतानिर त्यस्तो खालको साइन छैन, यो हल्का के देखे पनि, तर यसको साइनिङै छुट्टै छ क्या। यहाँ माथिनिरको ग्लो भइरहेछ क्या पुरै।
ग्लो आएर छ,
ल
तपाईँले छाम्दा पनि फिलिङ हुन्छ कि
छाम्दाखेरि अलिक फरक छ।
है, यो माथिको कोटै छुट्टै छुट्टै लेयरको कोट हानेको जस्तो यहाँनिर।
एक्चुअलमा यो प्रडक्ट नै एक्सपेन्सिभ हुन्छ क्या हजुर।
ल त साँच्चीकै फिलै आउँदो रहेछ यार, होइन त? यो छुट्टै कोट, यो माथिको छुट्टै त्यो पेपरै बसे जस्तो क्या, त्यो के अरे क्लियर क्लियर पेपर बसे जस्तो छुट्टै खालको फिल आउँदो रहेछ भने। यो चाहिँ एक्स्ट्रा साइन होइन, ल त झन् छुट्टै साइनै छुट्टै भइरहेको छ यसको।
एक्स्ट्रा सानो।
यो त मेरो पुरानै स्क्र्याच छ, यो चाहिँ don't mind it, but यहाँको र यहाँको यो छुट्टै स्पार्कलै छुट्टै छ क्या, होइन त? छुट्टै खालको यो साइन हानिरहेको छ कि यसले। सो तपाईँहरूले लाइभ पनि देख्यो होला होइन। यहाँनिर अझ मलाई राम्रो लागेको कुरा भनेको चाहिँ मैले छुट्टै के हो गरेँ भने फिल गर्दाखेरि नै फिलै हुँदो रहेछ कि यसको छुट्टै लेयर छुट्टै लेयर भएको जस्तो क्या यहाँनिर र यहाँनिर। सो यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। सो यसको एडभान्टेजहरू पनि मैले भनिदिइहालेँ टक्क लाएर। यसको अब मलाई चाहिँ मेन भनेको कलर चाहिँ फेड नहोस् भनेर हो होइन। नयाँ हेलमेट किनेपछि अब 2-4 वर्ष टक्क लाएर टिकोस् न होइन, त्यही भएर त्यो अब तपाईँहरूलाई थाहा भयो होला। अहिले पछि म पनि राम्रोसँग एक्सप्लेन गरिदिन्छु बाइकमै गएर पनि। अहिले चाहिँ टक्क लाएर यसको वरिपरि वाक अराउन्ड हेर्नु होला है त। ल गाइजहरू, टक्क लाएर मैले यो हेलमेट लिइसकेँ, कस्तो देखिरहेको छ होइन, टल्किरहेको छ होला दामी लाएर।
मक्खन देखिरहेछ नि।
अनि भाइजर पनि दामी टल्किरहेको छ होइन। अनि पानी पर्दाखेरि अलिकति कस्तो खालको आउँदो रहेछ क्या। सो हेलमेट सेलमेट टल्क्यो होइन। अब टक्क लाएर यहाँबाट म हिँड्छु है त गाइस, अब बाइकमा भेटौँला टक्क लाएर। ओके, अनि यो हेलमेटमा चाहिँ के के गर्दो रहेछ भन्दाखेरि, अनि अघि नै तपाईँहरूले लाइभ डेमो पनि देख्नुभयो होला होइन, रबिङ हुँदो रहेछ, त्यसपछि डायमन्ड कट रे, अनि त्यस पछाडि चाहिँ साइनिङ होला होइन, अनि त्यस पछाडि एक्स्ट्रा साइनिङ पनि राख्नुभएको रहेछ। अनि लास्टमा अघि तपाईँले लाइभ डेमो देख्नुभयो होला, तर त्यसको इन्टरभल चाहिँ त्यही 2 आवर्स भन्नुभएको जस्तो क्या अरे, 2 आवर्स कि त आधी घन्टा, अनि त्यस पछाडि एक दिन चाहिँ सुक्न दिँदो रहेछ क्या होइन। अनि यो फिल हुँदो रहेछ क्या है, मैले एउटा कुरा भन्न छुटाएको भनेको चाहिँ फिल हुँदो रहेछ है। यो टक्क लगाएर तपाईँहरूले त्यो पोलिस गरेको ठाउँ र नगरेको ठाउँमा, त्यो कोटिङ गरेको ठाउँ र नगरेको ठाउँमा टक्क लगाएर फिल हुँदो रहेछ हातले फिल गर्दाखेरि चाहिँ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। लाइक हेरेर मात्रै हुँदैन नि त, आफूले फिल गऱ्यो भने त्यसको छुट्टै खालको फिलिङ आउँछ नि त होइन। सो कस्तो दामी सनसेट देखेको यार। अनि फिल गऱ्यो भने ए अब भएछ नि त भनेर तपाईँलाई नै एउटा छुट्टै खालको फिल आउँछ नि त होइन। सो फिल हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यसको रियाक्सन चाहिँ मलाई राम्रो लाग्यो कि होइन। लाइक तपाईँहरूले त्यतिखेर नै हेर्नुभयो होला होइन। अनि या तपाईँहरूको पनि अब कुनै हेलमेटहरू गर्नु छ भने या गर्नु होला होइन। अनि बाइक पनि गर्नुपर्छ, तर मेरो त अब अलिक कलर धेरै फेड भएको छ होइन। सो अब के त कलर गरेर मात्रै गर्छु होला, नत्र त अब के गर्नु होइन। दामी सनसेट कस्तो देखिरहेछ टक्क लगाएर बाइक कुदाउँदै होइन। अब त्यही हो, अब मेरो हेलमेटमा साइन चाहिँ राम्रो आउँछ, आओस् नहटोस् साइन चाहिँ होइन। अब यो कलर चाहिँ राम्रोसँग बसोस् होइन, त्यही नै हो मेरो हेलमेटमा। आजको यही भयो। अब ग्लोभ्स लिने भनेको ग्लोभ्स लिन पाएन आज, नेक्स्ट टाइम ग्लोभ्स लिन्छु। सो आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन। त्यसले के के फाइदा हुन्छ भनेर त हजुरहरूलाई थाहा भयो होला होइन। तपाईँले नि नयाँ हेलमेट लिनुभएको छ भने, या अब पुरानो बाइक छ, अब ग्लोसी बाइक छ भने चाहिँ हुन्छ है। फेरि पुरानो बाइक छ, ग्लोसी बाइक छ, त्यस्तो धेरै कलर रिपेन्ट गर्नुपर्ने छैन भने फेरि साइनिङ आउँछ है। अनि मेरो चाहिँ अब अलिकति धेरै यो म्याटमा त नयाँमा पनि राम्रो देखिँदैन नि त होइन। मैले म्याट बाइकहरूमा देखेको छु होइन, म्याट कलर भएको बाइकमा तिनीहरूमा नयाँमा पनि त्यस्तो धेरै राम्रो नदेख्दो रहेछ क्या कोटिङ गरेको। तर तपाईँको ग्लोसी बाइक छ भने चाहिँ पुरानोमा पनि कोट गर्दाखेरि हुने रहेछ होइन। सो हेलमेटहरू छ भने होइन टक्क लाएर कोटिङ गर्दाखेरि राम्रो हुँदो रहेछ। सो यति भन्दै होइन आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। So some love and hit that subscribe button, अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु होइन। अनि यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। See you guys next time. Peace.